नमस्कार। अब म बुढो मान्छे हो, तर मान्छेले तँ त बुढो देखिँदैनस् भन्छन्, नदेखिएर भएर I am already old. Old पनि म त एकदम चाहिँ ज्येष्ठ नागरिकको भन्दा पनि ज्येष्ठ नागरिकको सरकारले तोकेको उमेरभन्दा पनि माथिल्लो मान्छे हो होइन। त्यसले गर्दाखेरि म झन्डै झन्डै 7.5 दशक हुन लाग्यो, अलिअलि बाँकी छ। अब अहिले अलिकति होलसेलमा भन्दाखेरि म झन्डै 7.5 दशक उमेर भएको मान्छे हो होइन। अब मान्छेले आफूलाई चाहिँ तपाईँको फिटिन गर्नलाई, अब बुढाबुढीलाई काम लाग्ने कुरो हो यो, तपाईँलाई काम लाग्छ, यङहरूलाई पनि। मैले चाहिँ आफूलाई फिटिन गर्नुपर्ने के गर्ने भन्दाखेरि चाहिँ, जस्तै फर इक्जाम्पल, मैले त जिन्दगीमा कहिले पनि त्यो जाँड भनेको के हो, रक्सी भनेको के हो, गन्धले त थाहा पाउँछु होइन, चुरोट भनेको के हो, खैनी भनेको के हो, सुर्ती भनेको के हो, मलाई थाहा छैन, त्यो स्वाद पनि थाहा छैन होइन। गन्धले यसले चुरोट खायो, यसले रक्सी खायो भन्न सकिन्छ होइन, छैन, बन्द होइन। सुपारी पनि खान्न, नखाने। त्यसैले मेरो हेर्नु नआए 32वटा दाँत अहिले पनि इन्ट्याक्ट छन्, दाँतको समस्या छैन, केही समस्या छैन, कुनै दाँत झरे पनि छैन, दाँत दुख्दा पनि दुख्दैन होइन। बिहान बेलुका दुईचोटि मन्जन लाएर दाँत माझ्ने हो, सकियो। र दाँतलाई चाहिँ तपाईँको टेक केयर गर्नको लागि एउटा कुरो चाहिँ जरुरी रहेछ, dental floss. Every time you eat something you have to do dental floss. त्यो हो भने यो गिजाहरूमा तपाईँ इन्फेक्सन हुँदो रहेछ, त्यो खानाको पार्टिकल्सहरू अड्केर चाहिँ त्यो कुहिएर त्यहाँ त्यसको ब्याक्टेरिया जो आउँछ त्यो उत्पन्न हुन सक्दो रहेछ र त्यसले तपाईँको ओरल हेल्थ चाहिँ सधैँभरि राम्रो। अब तपाईँ कहीँनिर कहिलेकाहीँ भर्नुपर्छ, मेरो पनि भरेको छ, कहीँनिर तपाईँलाई शङ्का लाग्यो खाने बेला कहीँनिर यस्तो यस्तो दुखेको जस्तो भने इमिडिएटली गो टु डेन्टिस्ट, दाँतको त्यो होइन। अब पेटको तपाईँको कुरा गर्नु छ भनेदेखि चाहिँ बिहान उठेपछि 1 लिटर पानी खाने हो before you go to bathroom होइन। पानी त खानुपर्छ, दिनभरिमा 4 देखि 5 लिटर पानी खानुपर्छ है। त्यसपछि तपाईँको पेट क्लिन हुन्छ। सबैभन्दा रोगको जड भनेकै पेट हो। पेटलाई क्लिन राख्दैपछि केही चिन्ता गर्नुपर्ने रहेछ है। हामीलाई त जिन्दगीमा औषधि खान नपरे हुन्छ नि त, त्यही नै हो स्वस्थ भनेको। मैले त अहिले केही पनि औषधि खानु पर्दैन, न सुगर, न प्रेसर, न थाइरोइड होइन, केही नपर्ने है। पेटको कुरो त्यो हो है। अनि अर्को तपाईँको चाहिँ अलिकति के भयो कि डाक्टर देखाउने, त्यो नगर्नु होला। त्यो डाक्टरले अन्ट सन्ट औषधि लेख्नु रहेछ, कहिलेकाहीँ त ठिक औषधि पनि लेखिदिन्छ है। म त कहिलेकाहीँ डाक्टर कहाँ जान परेछ नै भने पनि उसले जुन प्रेसक्रिप्सनमा लेखिदिएको औषधि छ नि, त्यसलाई मैले गुगलमा भेरिफाई नगरे पनि कहिले पनि किन्दिनँ। Whether that particular medicine helps me होइन टु तपाईँको चाहिँ रिड्युस my problem, किन्दै किन्दिनँ म। सकेसम्म त म डाक्टर जाँदै जाँदिनँ। अब त्यसरी ढिट गर्नु त भएन। म अब मैले भनिहालेँ मेरो उमेरको कारणले डाक्टर कहाँ जानु भन्नु त मिलेन। कहिले कान दुख्ला होइन, कहिले तपाईँको के होला होइन, कहिले अब तपाईँको केही हुनसक्छ नि सामान्यतया पनि। तर त्यसरी चाहिँ डाक्टर कहीँ जाने, त्यसले जे भने त्यही खाइरहने भयो भने पनि त्यसले चाहिँ साइड इफेक्ट बढ्छ र हामीलाई स्वस्थ रहन दिन्न है। अर्को तपाईँको कुरा चाहिँ के हो भने जस्तो आँखा, तपाईँ 40 वर्ष पुग्नु भएपछि you go to the doctor, take his or her advice and start wearing तपाईँको चाहिँ रिडिङ ग्लास। अब चाहिए पनि नचाहिए पनि 40 वर्ष नागिसकेपछि तपाईँले चाहिँ तपाईँको चाहिँ त्यो आँखा पहिलाको जस्तो त्यो तपाईँको यो मलाई पर्दैन भनेर नलाउने होइन क्या, यो आँखाको स्ट्रेनले त्यो आएको नर्भहरूलाई चाहिँ तपाईँको एकदमै ड्यामेज गर्छ। त्यसैले मैले त त्यही नै गरे हो, डाक्टर दङ्ग परेको थियो होइन, किन तपाईँ आफै आउनु भन्दाखेरि म त यो कारणले आएको, मैले लिटरेचर पढाएको छु, यो आँखाको नर्भहरूलाई चाहिँ इन्ट्याक्ट राख्नुपर्छ, त्यसैले म आएको भन्दा डाक्टरले एकदमै खुसी भएर यो एजुकेसन सबैलाई दिनुपर्छ होइन, त्यो गर्ने हो है। अब तपाईँको चाहिँ यो आँखा, नाक र कानको लागि चाहिँ यो कमन तपाईँको विदाउट तपाईँको चाहिँ यो एन्टिबायोटिक भएको कमन ड्रपहरू पाइन्छ क्या बजारमा, त्यो राखिरहने घरमा। त्यो कमन ड्रपले त्यो केही पनि इफेक्ट पार्दो रहेछ, त्यो मैले लिटरेचर पढेर थाहा पाएको। त्यसैले त्यो कमन ड्रपहरू अब नाकमा राख्ने त्यो स्यालाइन वाटरै हो होइन, आँखामा हाल्ने तपाईँको अहिले चाहिँ के टियर भन्छ त्यही नै तपाईँको चाहिँ हाल्ने हो, कानमा राख्ने एउटा ड्रप पाइन्छ। त्यो कहिलेकाहीँ तपाईँलाई कहीँ ड्राई नहोस् भनेर त्यो हप्ता दुई हप्तामा एक एकचोटि हालिराखे पनि हुन्छ, त्यो फाइदै गर्छ तपाईँलाई।
सबैले फाइदा गर्छ होइन। एउटा त्यो। अब खानपानको कुरा गर्ने हो भनेदेखि होइन, अब यो भिडियो लामो भयो भने प्ले गर्न नसक्यो होला। तर खानपानको कुरा गर्ने हो भनेदेखि तपाईँको कस्तो छ भनेदेखि चाहिँ त्यो खानाको टाइमिङ क्या, हामी त जुन बेला जहिले पनि जे पाए पनि हजम गर्ने खालको मान्छे परेका छौँ, त्यसले त हाम्रो शरीरलाई त फुर्तिलो राख्दैन। त्यसैले खानामा चाहिँ एउटा टाइमिङ, 4 घन्टापछि खाने हो कि 5 घन्टापछि खाने हो कि, मेरो सोध्नु भयो भने 9:30, 2:30, 7:30 हो, इन बिट्विन नखाने। अब कहिलेकाहीँ पार्टीमा गएको बेला कसैले तपाईँको चाहिँ प्रोग्राममा गएको बेला मेरो चाहिँ खानाको डिस्टर्बेन्स भयो भने त्यो अर्को खाना स्किप गरिदिने। बेलुका हेभी खाएको छ भने बिहानको ब्रेकफास्ट स्किप गरिदिने, दिउँसो अलिकति हेभी परेको छ भने बेलुकाको डिनर स्किप गरिदिने। त्यसले तपाईँको पेट जहिले पनि शान्त रहिरहन्छ है। त्यसरी जाने हो, पानी बढी खाने हो, हाँस्ने हो। तपाईँ जस्तो जो कि कुनै न्युज निकालेर हाँस्ने हो अथवा कुनै टिभी हेरेर हाँस्नुहोस् होइन, कुनै चाहिँ कमेडी, म त असाध्यै कमेडी हेर्छु होइन, कमेडी हेरेर हाँस्नुहोस्, दिल खुस राख्नुहोस् होइन। तपाईँको आफ्नो जुन काम गरिरहनु भएको छ नि, त्यो गरिरहेको काममा चाहिँ त्यो अरू किसिमको टेन्सन नल्याउनुहोस् क्या होइन। अफिसको काम गर्दा, बाहिर हिँड्दा, डुल्दा, साथीहरूसँग बसेर रमाइलो गर्दा पनि फेरि घर, परिवार, ऋण, भोलि के होला, त्यो सबै ल्यायो भने त मान्छे त कहिले पनि ह्याप्पी हुँदैन। त्यो त्यहीँ छोडिदिने हो, इन्जोय गरेर आउने हो, अनि क्यालकुलेट गर्ने हो, देखा जाएगा, I can do it, मैले सल्भ गरिहाल्छु नि, संसारमा सबै मान्छे सल्भ गरेको छ होइन, त्यो त मैले गर्ने हो, अरूले गर्दैन मेरो समस्या समाधान। अरूलाई भन्ने पनि कुरो रहन्छ क्या तपाईँको, मलाई यस्तो भयो उस्तो भयो, ए तिमीले के गर्, त्यो बेकारको, त्यो अर्को मान्छेले तपाईँलाई जज गर्ने मौका मात्रै पाउँछ, त्यसले तपाईँको समस्या समाधान गर्दैन है होइन। अझ त्यस्तै तपाईँको रिस डाहा गर्ने मान्छे छ भने त उसले त्यही कुरालाई इस्यु बनाएर तपाईँलाई चाहिँ तपाईँको चाहिँ झन् मेन्टल टेन्सन दिने काम गरिरहेको हुन्छ। त्यसैले अलि हामी स्वस्थ रहनको लागि, स्वस्थ रहेर बाँच्नको लागि अब म 7.5 दशक मैले अघि भने, अब बाँच्ने चाहिँ 7-8 वर्ष त हो नि, त्यो 7-8 वर्ष फेरि किन चिन्ता गर्नु परेको छ? मजाले हाँस्ने बाँच्ने, चिन्ता हुन्छ, दुःख हुन्छ, पीडा सबैलाई छ नि, मलाई मात्रै छ र होइन। एकदम फ्री भएर आनन्दले आफूलाई सुरक्षित राख्न सकियो भने बल्ल हाम्रो जीवन चाहिँ